नमस्कार। राजधानीको डिजिटल प्लेटफर्म अन्तर्गत सम्पादकको खुल्ला बिचार श्रृङ्खलाको यो अर्को कडी लिएर उपस्थित भएको छु। मैले यो श्रृङ्खला सुरु गर्ने बेलामा अथवा त्यसको पहिलो वा दोस्रो श्रृङ्खलातिर कुरा गर्दै गएर भारतको कुरा गरेको थिएँ। दोस्रो श्रृङ्खलामा सायद मलाई जहाँसम्म याद छ भारतको कुरा गरेको थिएँ, भारतको के इन्ट्रेस्ट हुनसक्छ राजा ल्याउनलाई भनेर, भारत वा भारतको संस्थापन पछिको के इन्ट्रेस्ट हुनसक्छ भन्ने कुरा गर्दै गएर मैले सिद्ध गर्न खोजेको थिएँ, प्रमाणित गर्न खोजेको थिएँ कि वास्तवमा भारत, चाहे त्यो मोदीजी होस्, चाहे अरू भारत संस्थापनपछि भारतीय जनता पार्टी होस्, राष्ट्रिय स्वयंसेवक सङ्घ होस्, अथवा इभन योगी आदित्यनाथ जोसँग हाम्रो राजाहरू नजिक छ, राजा नजिक छ भनेर भनिन्छ, उहाँहरूको पनि त्यस्तो कुनै विशेष इन्ट्रेस्ट छैन होला भनेर भन्ने कुरा प्रमाणित गर्न खोजेको थिएँ मैले, त्यो प्रस्तुत गर्न खोजेको थिएँ। र त्यो श्रृङ्खलामा अन्ततिर गएर मैले के भनेको थिएँ भने धर्मको विषयमा चाहिँ सायद भारतको इन्ट्रेस्ट हुनसक्छ कि भन्ने इङ्गित गर्दै अन्त गरेको थिएँ। र त्यही बारेमा म आज कुरा गर्छु। किन हुनसक्छ भन्ने पनि हुनसक्छ, एउटा भारतको के चासो हुनसक्छ धर्मको विषयमा, किनभने अब विशेष गरेर कुरा कहाँनिर भन्दाखेरि यो हिजो आज चलेको एउटा चरमचुलीमा पनि पुगेको, अस्ति हिजो अस्ति त्यत्रो घटनाहरू भए, सबै भए, राजा ल्याऊ आन्दोलन, कसैले राष्ट्र बचाउ आन्दोलन भनेको छ, कसैले राजा ल्याऊ आन्दोलन भनेको छ, जे जे भने पनि राजाको पक्षमा भनिएको यो जुन आन्दोलन छ, राज संस्था पुनर्स्थापनाको आन्दोलन छ, त्यसमा समानान्तर रूपमा दुईटा मागहरू आएको देखिन्छ। एउटा जे जस्तो रूपमा पनि राजा चाहियो, राजा राख्नु पर्यो, अर्को हिन्दू अधिराज्य हुनु पर्यो, हिन्दू अधिराज्य हुनु पर्यो। अनि यहाँनिर एउटा कुरा अझ भन्न विशेष जरुरी छ जस्तो लाग्छ मलाई। हिन्दू अधिराज्य भन्नु र हिन्दू राष्ट्र भन्नुमा फरक छ। हिन्दू अधिराज्य भन्नाले, अधिराज्य भनेको अङ्ग्रेजीमा ठिक गर्दा बुझिन्छ किङडम, अधिराज्य भनेको किङडम भनेको राजा सहितको हिन्दू राज्य अधिराज्य भयो, हिन्दू राज्य, हिन्दू अधिराज्य। अब राष्ट्र मात्रै भन्नाले राजा छैन त्यहाँ, रिपब्लिक। हिन्दू राष्ट्र मात्रै भनियो भने अथवा सनातन राष्ट्र मात्रै भनियो भने त्यो सनातन राष्ट्र मात्रै हुन्छ, त्यहाँ राजा हुन पर्छ भन्ने जरुरी भएन। तर अधिराज्य भन्यो भने त्यहाँ राजा सहित हुन्छ। तर यहाँ यो अभियन्ताहरू जसले जसले कराइरहेछन्, राजा चाहिन्छ भने चिच्याइरहेछन्, उफ्रिरहेछन्, आन्दोलन गरिरहेछन्, जहाँ जहाँ पुगे पनि, जुन अवस्थामा पुगे पनि, जुन तहमा उचाइ लिए पनि वा नलिए पनि, यिनीहरूको दुईवटा माग, एउटा राजा, अर्को हिन्दू। र यिनीहरूले के गरेको छन्, राजा भन्ने बित्तिकै हिन्दू, हिन्दू भन्ने बित्तिकै राजा जोडेर ल्याउनु खोजेका छन्। मलाई सोध्नुहुन्छ भनेदेखि नेपालमा म हिन्दू मात्र भन्दिनँ, हिन्दू मात्र भन्दिनँ, हिन्दू भन्दा त्यो अलि सीमित घेराभित्र पर्न जान्छ। हुन त 80% त्यही पनि पर्छ, तर सीमित घेराभित्र पर्छ हिन्दू मात्र भन्दाखेरि। सनातनी भन्न रुचाउँछु। सनातनी भन्नाले ओमलाई मान्ने ओमकार परिवार। त्यो भन्नाले जसलाई चलन चल्तीमा हामी हिन्दू भनेर भन्छौँ त्यो हिन्दूहरू त सबै परे परे, त्यसबाहेक बौद्ध, सिख, जैन, सिख जैन हामी कहाँ कम होलान् तर छन् जे भए पनि, सिख जैन बौद्ध, बौद्ध त धेरै छन्। त्यसपछि प्राकृत मान्नेहरू, प्रकृतिलाई मान्ने, किराँत, कतिपयले त नेवारलाई पनि, नेवार समुदायलाई पनि प्राकृत हो भन्छन्, त्यो विवादमा जान्नुमा। त्यो यी सबै पन्थ हुन्, वास्तवमा पन्थ हुन्। बौद्ध, जैन, सिख, प्राकृत अथवा बोने पनि यी पन्थ हुन्। हिन्दूभित्र पनि पन्थहरू छन् थुप्रो, वैष्णव पन्थ, शैव पन्थ, शाक्त पन्थ, गाणपत्य पन्थ, सौर्य पन्थ, घोर पन्थ, अघोर, नाथ आदि इत्यादि। अब यो जुन धर्मनिरपेक्ष भनेर भनिएको छ अहिले नेपालको संविधानमा, त्यो वास्तवमा त्यो नै गलत भएको छ।
धर्मप्रति निरपेक्ष कोही हुनै सक्दैन, कहिले पनि हुन सक्दैन। किन? धर्म भनेको के हो? सत्य र असत्य बिचको भेद, आसुरी शक्ति र दैवी शक्तिको बिचको भेद, खराब र असल शक्तिको बिच भेद, न्याय र अन्याय बिचको भेद। अब खराब र असल बिच, न्याय र अन्याय बिच, सत्य र असत्य बिच निरपेक्ष हुन थाल्यो भनेदेखि त त्यो त बर्बादै भयो। जहिले पनि लिनु त सत्यकै पछि लिनुपर्छ नि। धर्म भनेको त्यो हो। वास्तवमा यो धर्मनिरपेक्ष जसले भन्यो उनीहरूले खोजेको चाहिँ, जसले भन्यो, जसले भन्न रुचायो, जसले राख्यो, उनले खोजेको चाहिँ धर्मनिरपेक्षता होइन, खोजेको चाहिँ पन्थ निरपेक्षता हो। भनेको कुनै राज्य कुनै पनि पन्थको प्रति विशेष आग्रह वा पूर्वाग्रह वा दुराग्रह कुनै पनि नराख्ने भन्न खोजेको हो। खोज्न खोजेको चाहिँ यो हुनुपर्छ। तर अब धर्मनिरपेक्ष लेख्यो, त्यहाँनिर नै गल्ती भएको छ। अब र फेरि अर्को कुरा, अब साँच्चीकै ल धर्मनिरपेक्ष शब्दतिर नजाउँ, पन्थनिरपेक्ष भनेर भने पनि जे भने पनि राज्यले कुनै पनि धर्मप्रति विशेष अनुराग पनि नराख्ने, द्वेष पनि नराख्ने वा निरपेक्ष रहने हो भने त साँच्चीकै कुरा के हो? कुनै इसाई धर्मावलम्बीको पवित्र स्थल भनेको चर्च, इस्लामको पवित्र स्थल भनेको मस्जिद, यहुदीहरू पनि एक दुईजना त होला नेपालमा, थाहा छैन, छैन होला, सिखहरूको गुरुद्वारा, बौद्धहरूको गुम्बा, हिन्दूहरूको मन्दिर, मठ मन्दिर। अब यहाँ अहिले हामी के देख्छौँ? मस्जिद, इस्लामहरूको मस्जिदमा वा इसाईहरूको चर्चमा राज्यको कुनै नियन्त्रण हुँदैन, कुनै नियन्त्रण हुँदैन। किन हुन पनि हुँदैन? किनभने धर्मनिरपेक्ष, पन्थनिरपेक्ष, हामी धर्मनिरपेक्ष अवस्था नहुनुपर्ने हो। तर त्यसो हो भनेदेखि त हिन्दू वा बौद्ध मठ मन्दिर र गुम्बामा पनि नियन्त्रण त हुन नहुने, पटक्कै हुन नहुने। त्यो हुनु भनेको त बर्बादै हो, त्यो त मिलेन। निरपेक्ष राज्यले त्यसरी कन्ट्रोल गर्नु त पाइएन नि। तर हामी कहाँ त गरिरहेछ, पशुपतिनाथ पशुपति विकास क्षेत्र कोष भन्दै पर्यटन मन्त्रीजी, अर्को मन्त्रीजी, अर्को मन्त्री जान्नुहुन्छ, बस्नुहुन्छ, राज्यले मनोनित गरेको मान्छेहरूले कन्ट्रोल गर्छ, नियन्त्रण गर्छ सबै कुरा। गुठी संस्थान मार्फत कैयन मठ मन्दिर, पाटन, भक्तपुर, काठमाडौँ दरबार स्क्वायरहरू, तलेजो भवानी, हनुमान ढोका, भक्तपुरको 55 झ्याल, सबै चाङ्गु नारायण सबै राज्यले कन्ट्रोल गरेको छ गुठी संस्थान मार्फत वा अरू कुनै संस्था। लुम्बिनी बौद्ध गुम्बा नेपालको सबभन्दा ठुलो पवित्र स्थल बौद्धहरूको, त्यो पनि गरेको छ, गजबैसँग कन्ट्रोल गरेको छ लुम्बिनी विकास कोष भन्दै। यो त हुनु नपर्ने, छोड्नु पर्यो सम्पत्ति सम्प्रदायलाई। यदि साँच्चीकै उहाँहरूले भने जस्तै धर्मनिरपेक्ष हो भने हनुमान ढोका दरबार जुन जुन सम्प्रदाय हो, नेवार सम्प्रदाय तान्त्रिक मतको शाक्त मतमा आधारित सम्प्रदाय हो, त्यो शाक्त हो। त्यो त्यहाँ बलि प्रथा हुन्छ, देवीको पूजा हुन्छ, शाक्त मत अनुसार भैरव छ। त्यो शाक्त परम्परावादीहरूलाई शाक्त मतावलम्बीहरूको जिम्मामा छोड्नु पर्यो। पशुपति शैवलाई छोड्नु पर्यो अथवा तान्त्रिकलाई छोड्नु पर्यो। यी चार नारायणहरू सबै वैष्णवलाई छोड्नु पर्यो। लुम्बिनी छोड्नु पर्यो बौद्धहरूलाई पुरै, अथवा बौद्धनाथ यहाँको वज्रयानी बौद्धलाई नै छोडिदिनु पर्यो कम्प्लिटली। तर त्यसो त भएको छैन, यहाँ त अन्याय भएको छ त। धर्मनिरपेक्षताको फलो त भएर रहन्छ, उहाँहरूले भनेअनुसारको धर्मनिरपेक्षताको फलो त भएर रहन्छ। ल भइगयो, अब यो पनि नबनाऊ नगरौँ। अब सारमा के हो भनेदेखि साँच्ची कुरा गर्ने हो भने नेपालमा साँच्चीकै भन्ने हो भने हिन्दू मात्रै भनेर भन्दाखेरि पनि 80% त पुग्छ, 80-85% त। तर सनातनी भन्ने हो भने 95% नेपालीहरू, 94 सरकारी तथ्याङ्क अनुसार 94 भन्ने सरकारै, तर 95 भनौँ न हाराहारीमा 95% जनता सनातनी छन्। सनातनी भन्नाले ओमकार परिवार मान्ने सनातनी छन्। अब संविधान बन्दाखेरि हाम्रो संविधानको सबभन्दा ठुलो मूल प्रारूप स्वरूप के हो? हामी बहुमतले बहुसङ्ख्यकले भनेको मान्ने, त्यसले भनेको अनुसार संविधान बनाउने। संविधान बन्दाखेरि सजेसन मागिएको थियो, त्यो सजेसन मागेको सजेसनमा 80-90%ले हिन्दू राष्ट्र वा सनातनी राष्ट्र भनेर मागेको थियो। तर जबरजस्ती धर्मनिरपेक्ष राखियो। अब यो कुन इन्ट्रेस्टले राखियो, कसरी राखियो, कहाँबाट राखियो, त्यतिर पनि नजाउँ अहिले, जहाँ भने फेरि कुरा धेरै लम्बिन्छ। कतैतिर ऋण चुकाउनु थियो, मैले पैसाको ऋण हो वा के को ऋण हो, त्यसो भएर राख्नै पर्ने भएर राखियो। अल्पसङ्ख्यकको तुष्टिकरण, अल्पसङ्ख्यकलाई खुसी बनाएर यो बहुसङ्ख्यक त त्यसै पनि भइहाल्यो, यिनले हामी कहाँ नगएर कहाँ जान्छ र अल्पसङ्ख्यक सबै हाम्रो उसमा रहनुपर्छ राख्नको लागि यो अजीबको अल्पसङ्ख्यकको तुष्टिकरण। त्यो तुष्टिकरणको क्रममा के भएको छ? बहुसङ्ख्यक पेला नपर्ने, अल्पसङ्ख्यकले मनपरी गर्न पाउने त्यो छुट भइरहेछ यहाँ। जसरी वर्षौँ वर्षसम्म यहाँ जुन ढङ्गले 62-63 पछि जुन ढङ्गले नेपालमा चर्चहरू बढ्यो, त्यो बढ्नुपर्ने हो कि होइन? त्यो अतिक्रमण हो कि होइन? त्यो बर्बाद भएको छ कि छैन? वास्तवमा बहुसङ्ख्यकप्रतिको अतिक्रमण र अर्को धर्म फैलाउने यो निकै ठुलो लामो लङ रेन्ज प्लानको हिस्सा हुनसक्छ। अर्को कुरो, हामी बडा ठुलो स्वरले आवाजले कराउँछौँ के राजा ल्याउने अभियानको एउटा अङ्गको रूपमा एउटा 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 आर्गुमेन्ट एउटा भनिन्छ बुँदा के भने राष्ट्रिय एकताका प्रतीक नेपालीहरू बहु विविधताले भरिएको नेपालीहरूको बिचमा महाराजधिराज एकताको प्रतीक। साँच्चै एकताको प्रतीक हो र महाराजधिराज? महाराजधिराज भन्दा त साँच्चै हामी एक हौँ भन्ने सूत्र के हो? सनातन हो। एकछिनलाई सोच्नुहोस् त, जानकी मन्दिरको वरपर बस्ने मण्डल झा, यादवजी, मिश्रजी जो जो हुनुहुन्छ तराईका बासिन्दाहरू, मैथिली बोल्ने ती बासिन्दाहरू र मुक्तिनाथको वरपर बस्ने मान्छेहरू वा पहाडको कुनै माथि लेकतिर बस्ने मान्छेहरूको बिचमा मुक्तिनाथ सबभन्दा सजिलो हुन्छ भन्नलाई, बुझाउनलाई, वरपर बस्ने मान्छेमा कुनै सूत्र छ एकताको? दुईजनाको बिचमा कुरा मिल्ने कुनै सूत्र छ? न अनुहार मिल्छ, न बोली मिल्छ, न भाषा मिल्छ, न भेष मिल्छ, के मिल्छ? के पनि मिल्दैन। मिल्छ कहाँनिर? दुईजना एकै ठाउँमा कहाँनिर आउँछ? जब सनातन भनेपछि सीता माताको तराईमा भएको मन्दिरमा गएर दर्शन गर्ने बेलामा, ढोग्ने बेलामा कुनै पनि मधेसीले कुनै पनि पहाडको बासिन्दालाई कहिले पनि रोक्दैन, खुसी भएर त्यहाँ बस्न दिन्छ भने मुक्तिनाथमा कुनै पनि तराईवासी पनि गएर कुनै पनि बेला दर्शन गर्न सक्छ। भनेपछि सनातन रहेछ वास्तवमा यो सबैलाई एकजुट गर्ने, नेपालीलाई एकजुट गर्ने एकताको सूत्र। तर हामीले के गरिदियौँ? तँभन्दा त फरक, तँभन्दा त फरक, तँभन्दा त फरक भनेर भएको एकतालाई पनि टुक्राउन थाल्यौँ। त्यसो भएर सनातनी राष्ट्र भनेको त नेपाललाई एकजुट बनाएर राख्ने एकताको सूत्रको रूपमा सनातन धर्म हो, त्यो हिसाबले पनि चाहिने। र फेरि अर्को कुरा यसले मैले बारम्बार धेरैचोटि टेलिभिजनहरूमा गएर पनि भनेको छु एक दुईचोटि, ए बाबा आर्थिक रूपमा सोचौँ, आर्थिक रूपमा सोचौँ होइन, वर्षको 10-15 करोड हिन्दूहरू निस्किँदा रहेछन् तीर्थयात्राको लागि। अभियसली तीर्थ अब हामीले देखिरहेको छौँ अहिले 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 एउटा सानो कुरामा उदाहरण दिन्छु, 10-15 करोड निस्किँदा रहेछन्। त्यो भनेको भारतीयहरू मूल त भारतीय बाहेक पनि इन्डोनेसियाबाट पनि आउँछन्, कतैबाट धेरै ठाउँ विश्वभरिका हिन्दूहरू आउँछन् तीर्थयात्राको लागि। निस्किने कहाँ? भारतै हो, भारत हो एउटा त मूल त, किनभने भारतमा आउँछन्। अहिले अस्ति महाकुम्भको भिड देख्नु भएन? महाकुम्भमा 65 करोड मान्छेले स्नान गर्यो अरे। कल्पना गर्न पनि गाह्रो छ, 65 करोड मान्छे एक महिनामा कसरी आयो, कसरी म्यानेज गर्यो बाहिर। त्यो 65 करोड त्यहाँ आएको मान्छेहरू राम मन्दिर आउनु थालेछ, त्यो मान्छेहरू विश्वनाथ काशी आउनु थालेछ, त्यहाँ पनि 12 करोड 13 करोड 10 करोड 5 करोड पुगेछ। अब कसैले सुन्नुभएको छ कि छैन, पक्कै सुन्नुभएको छ, दक्षिण भारतको तिरुपति भन्ने मन्दिर छ, बालाजीको मन्दिर, भगवान् विष्णुको मन्दिर। त्यो मन्दिरमा कपाल चढाउने चलन छ। यो कपाल खौरेर बोटामा टपरीमा राखेर चढाउने भगवान्लाई। त्यो कपाल चढाएको कपाल बेचेर मन्दिरले विग इन्डस्ट्रीलाई बेचेर साला खाला दिनको 6 लाख कमाउँदो रहेछ, 6 लाख विग बेचेर। अब त्यहाँ फाल्ने सुन फाल्ने सब चढाउने त्यो कुरै छोडिदियो। 50,000 भन्दा बढी त गाई रहेछ त्यसको युनिभर्सिटी चल्छ दुईटा तिरुपति मन्दिरको ट्रस्टले। मतलब भने के भने आर्थिक रूपमा कस्तो हुँदो रहेछ त्यो मन्दिरहरू। अब यो तमाम द्वारिका, यो त्यो राम मन्दिर, बद्रीनाथ, केदारनाथ, संसार, द्वादश ज्योतिर्लिङ्ग, कामरूप, कामाख्या, भारतको सबै हाम्रो धर्मशास्त्रमा ग्रन्थमा के इस्ट्याब्लिस छ भने संसारको जुनसुकै ठाउँ गएर पनि सबै तीर्थस्थल घुमेर पनि हिन्दूहरूका लागि पशुपतिनाथ दर्शन नगरिकन महाज्योतिर्लिङ्ग भनिन्छ, त्यो पशुपतिनाथ दर्शन नगरेसम्म कुनै पनि तीर्थयात्राको पाप पुण्य प्राप्त हुँदैन। अब 15 करोड निस्किनेमा 10 करोड 10% मात्रै आइदियो भने 1.5 करोड आउने भयो त हरेक वर्ष। हामी रुन्छौँ के को लागि? 10-12 लाख टुरिस्टको लागि। 1.5 करोड मात्रै आइदियो भने 15 करोड आउन सक्छ। के हुन्छ बौद्धहरूको लागि? विश्वको त्यस्तै 10-15 करोड बौद्धहरू निस्किँदा रहेछन् तीर्थयात्राको लागि, जापानीदेखि लिएर बर्मी सर्मी सबै। तिनका लागि कुन कुन ठाउँ असाध्यै इम्पोर्टेन्ट नभइकन नहुने ठाउँ? कुशीनगर जहाँ बुद्धले महापरिनिर्वाण प्राप्त गर्नुभएको ठाउँ, बोधगया जहाँ उहाँले ज्ञान प्राप्त गर्नुभएको ठाउँ, सारनाथ जहाँ उहाँले पहिलो प्रवचन दिनुभएको ठाउँ। त्यसबाहेक उहाँको जन्मेको ठाउँ त लुम्बिनी हामी कहीँ हो। चारवटा पुरा पोइन्ट नभइकन उहाँलाई पुरा आउँदो रहेछ उहाँहरूको तीर्थयात्रा। त्यो पनि 15 करोड मान्छे निस्किँदो रहेछ। 15% आइदिएदेखि 10% ल्याइदिन सकेदेखि 1.5 करोड आउँछ। 3 करोड मान्छे हो भने के हुन्छ हाम्रो? हामीले चिया खुवाएर पाउरोटी मात्रै खुवाएर रात नबसे पनि नेपालको इकोनोमी कहाँ पुग्छ? अब यो सबै हाम्रो एकताको लागि, सबै नेपाललाई एकजुट गरेर बाँध्नको लागि, त्यसपछि आर्थिक रूपमा पर्यटनलाई बढावा दिनको लागि अथवा सामान्य लोकतान्त्रिक समाजको चरित्र हिसाबले पनि अत्यधिक बहुमतको बहुसङ्ख्याको आकाङ्क्षा पुरा गर्नको लागि नेपाल सनातनी राष्ट्रै हुनुपर्ने होइन र? हो, अब म आउँछु यहाँनिर। नेपालको आफ्नो हिसाबले त हुँदै हो, पक्का हो, 100% हो। अब मैले सुरु गरेको थिएँ अस्तिको एपिसोडमा भारतको इन्ट्रेस्ट के हुनसक्छ भनेर, अनि मैले तिनीहरू आएर रोकेको थिएँ कि भारत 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 राजाप्रति भारतको त्यति ठुलो अनुराग हुनुपर्ने कुनै म कारण देख्दिनँ, तर नेपाल हिन्दू राष्ट्र वा सनातन राष्ट्र भएको चाहिँ भारत पनि निश्चित रूपमा हेर्न चाहन्छ। किन हेर्न चाहन्छ भने अहिलेको इस्ट्याब्लिसमेन्ट स्पेसली जुन अर्को 10-15 वर्षसम्म यही नै रहन्छ भन्ने अनुमान गरिएको छ, भारतीय जनता पार्टी, नरेन्द्र मोदी, मोदी नरहला, नरेन्द्र मोदी, भारतीय जनता पार्टी, यो राष्ट्रिय स्वयंसेवक सङ्घको बोलबाला रहन्छ। यिनीहरूको त मूल मन्त्रै हिन्दू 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 सनातनी, हिन्दू हिन्दू सनातनी। भारत हुन भए, सक्ने भए, हुने भए, मिल्ने भए यिनीहरू भारतलाई तत्काल हिन्दू राष्ट्र घोषणा गर्थे, सक्दैन र त्यहाँ गर्न गाह्रो, र त्यहाँ गर्न गाह्रो छ, असाध्यै गाह्रो छ। तर त्यो बाटोमा उनीहरू हुनेसम्म मन्दिर बनाएर हुन्छ, के गरेर हुन्छ, गर्दैछ। अब नेपाल भइदियो भने, नेपाल पहिला हिन्दू नै थियो, हिन्दू अधिराज्य थियो, हिन्दू राष्ट्र थियो, त्यो हटाइदियो। हटाएकोबाट फेरि नेपाललाई हिन्दू राष्ट्र गर्न सक्यो भने सायद मोदीको वा भारतीय जनता पार्टीको वा राष्ट्रिय स्वयंसेवक सङ्घको इच्छा के हुन सक्छ त भन्दाखेरि निश्चित रूपमा एउटा नेपाललाई प्रस्थान बिन्दु हेर हेर यो भयो। र त्यो क्रममा नेपाल यदि इस्लामको मक्का जस्तै, क्रिस्चियनको भ्याटिकन जस्तै नेपाल पनि, काठमाडौँ पनि अथवा अन्य कुनै पनि क्षेत्र नेपाल पनि हिन्दूहरूको भ्याटिकन बन्यो भने हामीलाई त राम्रै कुरा हो त, होइन? होइन, ऊ चाहिँ निश्चित रूपमा ऊ बनाउन चाहन्छ जस्तो मलाई लाग्छ। त्यो मामलामा चाहिँ भारतको चासो हुनसक्छ। कुनै सामरिक भन्दा पनि उसको लागि भावनात्मक र उसको लागि उसको आन्तरिक पोलिटिक्समा यो चाहिँ एउटा देखाउने ठुलो, उसले देखाउला भोलि हामीले गर्दा भएको पनि भन्ला, होस् न, हामीलाई के बिग्रिएको छ र, हाम्रो पनि इच्छा त खराब, यसबाट खराब हुने त म केही पनि देख्दिनँ। र फेरि अर्को कुरो, नेपालमा हिन्दू राष्ट्र वा हिन्दू राष्ट्र पनि नभनौँ, सनातनी राष्ट्र बनेर अरूको हक त्यो हुनै हुने होइन, पटक्कै हुने होइन। नेपाल यस्तो मुलुक हो, हिन्दू राष्ट्र होइन कि हिन्दू अधिराज्य हुँदाखेरि राजाको सबभन्दा बढी जे जे मन लाग्यो त्यही त्यही हुँदाखेरि पनि राजदरबारको 200 मिटरमा सबभन्दा ठुलो मस्जिद भएको ठाउँ हो यो, होइन? भनेपछि यहाँ अरूले त सबै आफ्नो काम त गर्न पाउँछ त। धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र नेपालको लागि चारैतिरबाट हितकर छ, राम्रो छ। अब यो आन्दोलनले अब कस्तो रूप लिन्छ, कहाँसम्म पुग्छ म जान्दिनँ, अहिले नभनिहालौँ, एउटा प्रकारले इभल्भ होला। तर एउटा टाइम पोइन्ट चाहिँ आउँछ, हेर्नुहोस्, जसले जे भने पनि त्यो के भने अहिले मत्थरबाजदेखि पनि अहिले अलि उग्रबाजदेखि पनि जे भए पनि जेसुकै भए पनि यसले एउटा रूपमा आइरहन्छ र एउटा पोइन्टमा गएर, एउटा बिन्दुमा गएर सम्झौता चाहिँ गर्नुपर्ने हुन्छ। किनभने सधैँ यस्तै गरी किच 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 गरेर जाँदैन। त्यो सम्झौता गर्ने क्रममा सायद मैले आशा मात्र गरेको, बडो मैले राम्रो आशा गरेको है, सायद यो राजा साजा छोड्दै यार डकरा बेकारको हुन सक्ने कुरै होइन, ल ल हिन्दू चाहिँ हामी सबैलाई हुने, यो हिन्दू राष्ट्र त होइन, सनातन राष्ट्र चाहिँ मानिदिन्छौँ, अथवा निश्चित रूपमा केही नभए पनि नेपाल धार्मिक स्वतन्त्रता सहितको सनातन बहुल राष्ट्र हो भनेर लेख्ने, अरू अरू बेला चुप्प लाग्ने, त्यस्तोसम्म सम्झौतामा पुगेर संविधान संशोधनको कुरा त्यसै पनि आइरहेछ अन्य अन्य कुराबाट। र योनिर गएर यहाँनिर गएर यो खालको सम्झौता को सम्झौता आजको मितिमा सम्झौता कोसँग हुने किन हुने भन्ने पनि प्रश्न उठ्न सक्छ, किनभने यो कथित आन्दोलनकारीहरूको वैधतामाथि नै प्रश्न छ, प्रश्न भइरहेछ, एक थरीले गरिरहेछ। तर जोसँग गरे पनि नेपाली जनतासँग सम्झौता भनौँ न, नेपाली जनतासँग सम्झौता गर्नुपर्ने चाहिँ हुन्छ एक पोइन्टमा। र त्यो सम्झौता गर्ने बेलामा सायद यो कुरामा राजतन्त्र छोड्दै सनातनी बनाऊ भन्ने कुरामा सम्झौता हुन्छ कि भन्ने मैले झिनै भए पनि बलवती आशा राखेको छु। यति भन्दै म आजलाई टुङ्ग्याउँछु। नमस्कार।